सबैलाई मेरो नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र सदाझैं आज पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी केही नयाँ जानकारी लिएर तपाईहरुमा आज आएको छु र आजको जानकारी रहेको छ ज्येष्ठ नागरिकको महत्व। हामीले हाम्रा अग्रज ज्येष्ठ नागरिकको महत्वबारे व्याख्या गरेर सक्नेवाला छैनौं, तर पनि केही महत्व तपाईहरुमाझ म राख्न गइरहेको छु। हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूले लामो जीवन भोगाईबाट व्यवहारिक ज्ञान, सिप र अनुभव सङ्कलन गर्नुका साथै विभिन्न चुनौतीहरू सामना गरी बहुमूल्य अन्तर्दृष्टि प्राप्त गरेका हुन्छन्। साथै विशेष युगमा बाँच्नु कस्तो थियो भन्ने प्रत्यक्ष ज्ञान उहाँहरूसँग हुने गर्दछ। त्यसैले उहाँहरूलाई हामी जीवित इतिहास पनि मान्न सक्छौँ। हामीलाई थाहै छ, हामी कुनै पनि विषयमा प्रष्ट हुन इतिहासको जरुरत पर्ने गर्दछ। त्यसैले हाम्रो जीवनलाई सहज बनाउन हाम्रा अग्रजको महत्त्वपूर्ण ज्ञानले हामीलाई योगदान पुर्याउनेछ र उहाँहरूका त्यस्ता बहुमूल्य ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गरी समाजमा उपयोग गर्न अत्यन्त आवश्यक देखिन्छ र हामीले यस्ता ज्ञान कुनै पनि सङ्घ संस्थाबाट लिन सक्दैनौँ, किनकि त्यस्ता ज्ञान उहाँहरूले आफ्नो जीवन भोगाईबाट खारिएको ज्ञान प्राप्त गर्नुभएको हुन्छ। साथै फरक फरक ज्येष्ठ नागरिकहरूले फरक फरक जीवन अनुभव गर्नुका साथै त्यस्ता फरक फरक जीवन भोगाईबाट प्राप्त गरेका ज्ञान पनि फरक फरक हुने गर्दछन् र त्यस्ता ज्ञानलाई हामीले कुनै पनि सङ्घ संस्थाबाट लिन सक्दैनौँ र उहाँहरूबाटै लिने प्रयास गर्नुपर्दछ। यस्ता ज्ञानलाई ओझेलमा पारेर हामीले छोड्नु हुँदैन। जसरी हुन्छ यस्ता बहुमूल्य ज्ञानलाई बाहिर ल्याएर समाजमा सदुपयोग गर्न सक्नुपर्दछ। त्यसैले यस कार्यक्रमले उहाँहरूभित्र रहेका त्यस्ता ज्ञानहरूलाई बाहिर ल्याई समाजमा सदुपयोग गर्ने उद्देश्यले निरन्तर रूपमा यस कार्यक्रम सञ्चालन गर्दै आएको म तपाईहरूलाई जानकारी गराउन चाहन्छु र यति भन्दै आजको प्रस्तुति यहीँ अन्त भएको जानकारी गर्दै फेरि पनि यस्तै नयाँ जानकारी लिएर तपाईहरूमाझ आउने बाचा गर्दछु। साथै तपाईहरूले मेरो प्रस्तुतिलाई अमूल्य समय दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।